तपाईसँग बहुमत छ, तपाईसँग 2/3 बहुमत छ, तर तपाई जनताको लागि काम गर्नुहुन्न, गरिब निमुखाहरूको लागि काम गर्नुहुन्न। त्यहाँ बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न। यहाँ केवल प्लेनबाट मरेकाहरूको लागि मात्र तपाई झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ। तपाई डोल्पामा रोल्पामा मरेकाहरूको लागि झन्डा झुकाउनुहुन्न, तपाई काठमाडौँमा मरेकाहरूको लागि मात्र रुनुहुन्छ। तपाई विभेद गर्नुहुन्छ। आफ्नो पार्टीका वरिपरि बसेका, आफ्नो वरिपरि रहेका मानिसहरूलाई तिनीहरूको उन्नतिको लागि तपाई लाग्नुहुन्छ, तर गरिब दुखीहरू सिटामोल नपाएर मरिरहेका हुन्छन्, आमाहरू सडकमा बच्चा जन्माइरहेका हुन्छन्, तिनीहरूको लागि केही पनि गर्नुहुन्न तपाई भने त्यो क्रेडिबिलिटी भएन। त्यो तपाईको जतिसुकै बहुमत होस् त्यो काम लाग्ने बहुमत भएन। यो कुरा पनि बुझ्न जरुरी छ। अब यो अहिले दुईटा कुराको चर्चा छ यो देशमा, बाई पार्टी सिस्टम अर्थात् टु पार्टी सिस्टम र यो अहिले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि कुरा छ। राष्ट्रपतिको कुरा चाहिँ हाम्रा प्रचण्डज्यूले उठाउनु भएको। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस्। अब त्यसमा अलिकति हामी छलफल गरौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि त्यो भित्तामा राष्ट्रपति हुँ भनेर प्रचण्डले फोटो टाँसिरहेको बेला साँच्ची नै प्रचण्ड यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए अहिले तपाईँका यी क्यामेराहरू हुँदैन थिए, यो कोठामा हाम्रो कार्यक्रम हुँदैन थियो। यो निरङ्कुश तपाईँ, यो मान्छे यति निरङ्कुश हुन्थ्यो, यिनका अहिले जादुई 32 सिट हुँदा त यिनको चुरुफुरु यस्तो छ, त्यही बेला शक्ति प्रत्यक्ष निर्वाचित नहुँदा त कटवाल काण्ड घटाउँथे यिनी र सैनिक सेनालाई आफ्नो कब्जामा गर्न खोज्थे भने सेना यिनलाई अलरेडी हामीले दियौँ भने यिनले के गर्थे होलान्, तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो अफाप सिद्ध हुनेवाला थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन, किनभने त्यसमा सेनाको शक्ति पनि उसँग रहन्छ, जनताले पनि उसलाई समर्थन गरिदिएको हुन्छ, त्यो निरङ्कुश हुने सम्भावना प्रचुर मात्रामा हुन्छ। त्यसकारण त्यसलाई हामीले ठाडो रूपमा रिजेक्ट गर्नुपर्छ र सचेत नेपाली पार्टीले गरेको पनि छ। अब हामी आउँ यो टु पार्टी सिस्टमको कुरा, म यसलाई लम्ब्याउन खोजेको होइन। टु पार्टी सिस्टम भनेको चाहिँ अहिले यी ठुला दलहरूले चलाएको हो होला हो, यिनीहरू षड्यन्त्र गरिरहेका छन्, साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेसहोल्ड भनेर तिनीहरूलाई जम्मै त्यो समानुपातिक रूपमा जुन भोट लिएर अरू मानिसहरू संसदमा पुगिरहेका छन्, साना पार्टीका मानिसहरू, तिनीहरूलाई रोकेर त्यो मत आफ्नोमा पारेर आफू ठुलो पार्टी बन्ने षड्यन्त्र अन्तर्गत उनीहरू अहिले उनीहरूले संविधान संशोधन गरे भने पनि त्यही थ्रेसहोल्ड 10% 10% पठाउने बनाउने यो खेल अन्तर्गत यिनीहरू लागेका छन्। यो हामी जनतालाई चाहिएको कुरा होइन। तपाईँ यो देशमा यति धेरै पार्टी हुँदा त यो हालत छ, यस्तो हाम्रो लोकतन्त्र र प्रजातन्त्र कुन बेला रसातलमा जाने हो हामी आफैलाई थाहा हुँदैन भने यिनीहरूले टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार सुशासन यो देश ध्वस्त बनाउँछन्। यो देशमा हामी अझै रसातलमा जान्छौँ, हामी यति धेरै दुःख पाउने हुन्छौँ कि हामी विदेश जानु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। अब आउनु पर्यो हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी। यो कसको चाहना होला त? हामीले पहिला यो यसमा कसको इन्ट्रेस्ट छ, को रुचि राखिरहेको छ भन्ने कुरा पहिला ख्याल गर्नुपर्ने हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो देशका 3 करोड नेपाली युवा, महिला, दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूको चाहना हो। यो चाहिँ यो देशको उन्नति भएन, यो देशमा सुशासन आएन र भ्रष्टाचार निर्मूल भएन, यो देशका नेताहरू जहिल्यै किरा जस्ता नेताहरू भइरहे, उत्पादन भइरहे भनेर हामी फेरि अर्को प्रणाली आउँदाखेरि चाहिँ अलिकति सुव्यवस्थित किसिमले देशको विकास हुन्छ कि भन्ने हामीलाई भ्रम परिरहेको छ। यसलाई मैले भ्रम भन्ने शब्दको प्रयोग गरिरहेको छु। प्रणालीले विकास गर्ने होइन, पहिलो कुरा बुझ्न अत्यन्त जरुरी छ, कुनै पनि प्रणालीले विकास गर्ने होइन। अब तपाईँ हेर्नुहोस्, चीनमा एकदलीय व्यवस्था छ। चीनको एकदलीय व्यवस्था हुँदा हुँदै पनि चीन विश्वको सुपर पावर बनिराखेको छ। तपाईँ जापान र नर्वेलाई हेर्ने हो भने त्यो कन्स्टिट्युसनल मोनार्की छ, ती देशको विकासको बारेमा तपाईँहरूले सुन्नु नै भएको छ र विश्व स्तरमा तिनीहरूको शक्ति प्रदर्शन गरिरहेका छन्। तपाईँ पश्चिमतिर हेर्नुहुन्छ भने multi party system, bi party system त्यहाँ सबै खालका व्यवस्थाहरू छन् र त्यहाँको डेमोक्रेसी त्यहाँ पनि धेरै किसिमको विकास भइरहेको छ। अब यही कतार र साउदी अरेबियालाई हेर्नुहुन्छ भने यहाँ जहानिया किसिमको शासन छ, यहाँ प्रजातन्त्र पनि छैन र त्यहाँ कुनै पार्टी सिस्टम पनि छैन। तैपनि ती देश तपाईँ कतार हेर्नुहुन्छ भने विश्वको धनीमै पर्छ, अर्को साउदी अरब पनि त्यही स्थिति छ। यतै भारतको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ मल्टी पार्टी सिस्टम छ, त्यो पनि विश्वको सुपर पावर बन्ने लाइनमा दौडिरहेको छ। यसरी हेर्ने हो भने हामीले के बुझ्न जरुरी छ भने सिस्टमले विकास रोक्दो रहेनछ। विकास केले रोक्ने रहेछ भने विकास रोक्ने रहेछ त्यो सिस्टम ड्राइभ गर्ने लिडरहरूको कारणले विकास रोकिन्छ, उन्नति रोकिन्छ। कस्तो किसिमको लिडरहरू त्यो सिस्टममा उत्पादन भइरहेका छन् र कस्ता किसिमका लिडरहरूले ड्राइभ गरिरहेका छन्, त्यो सबैभन्दा ठुलो कुरा त्यसमा भर पर्छ। अब तपाईँ रसियाकै हेर्नुहुन्छ भने एकजना मान्छेले स्थायित्वको कुरा गरे, हामीले स्थायित्वको पनि कुरा गरेको कारणले 24 वर्षदेखि एउटा मानिस राष्ट्रपति बनिराख्नु भएको छ, भ्लादिमिर पुटिन, र त्यो देश सर्वशक्तिमान छ। 32वटा नाटोका 32वटा कन्ट्रीसँग अहिले पनि त्यो देश भिडिरहेको छ, लडिरहेको छ र आफूलाई शक्तिशाली र विकसित बनाइरहेको छ। उसको जिडिपी पनि राम्रो भइरहेको छ। भनेपछि मैले उदाहरण के दिएको हो भने हामी जुन यहाँ रोइरहेका छौँ, सिस्टम नभएर पो हामी यसरी पछि परेका हौँ कि अर्को सिस्टम ल्याउँदाखेरि पो हुन्छ कि भन्ने हामीलाई लागेको छ, त्यो होइन भन्न मैले खोजेको हो। राजनीतिक विचार र राजनीतिलाई लिडरको खाँचो पर्दछ। हेर्नुहोस्, राजनीतिक व्यक्तित्व नेता र लिडरमा धेरै फरक हुन्छ। There is a huge difference between politicians and leaders. Politicians are short-sighted and liars. Leaders are visionary and tell the truth. यो कुरा हामीले बिर्सनु हुँदैन। यो नबुझिकन हामीले विकास खोज्यौँ भने हामी विकास पाउँदैनौँ। पहिलो कुरा मैले के भने भने पोलिटिसियन्सहरू सर्ट साइटेड हुन्छ, यिनीहरू भोलिको चुनावलाई लोकप्रिय हुने कुराहरू मात्र गर्छन् र भोलि के गर्दाखेरि जनताहरूलाई भ्रममा पार्न सकिन्छ त्यो किसिमका स्टन्टबाजीहरू गर्छन् र उसलाई भिजनको कुनै पनि मतलब हुँदैन। र त्यस्तो मानिसले यो देशको प्रणालीहरू जुन पनि प्रणालीहरू आए त्यो किसिमका मानिसहरूले यस्ता किसिमका प्रणालीहरू ड्राइभ गरिरहेका छन्। यदि यो देशमा लिडर हुन्थ्यो भने, यदि हामीले भनेको जस्तो लिडर यो देशमा हुन्थ्यो भने लिडर भिजनरी हुन्थ्यो। उसले अहिले लोकप्रिय हुने कुरा मात्र गर्दैन थियो, भोलिका दिनमा हामीलाई के आवश्यक छ, भोलि अहिले नराम्रो लागे पनि जनतालाई, नागरिकलाई अहिले नराम्रो लागे पनि भोलिको दिनको लागि उसले त्यो किसिमको सोच जनतालाई दिन्थ्यो र भविष्य हेर्थ्यो। अहिले तपाईँ नेता हेर्नुहुन्छ, नेताहरूले कस्ता मानिसहरू आफ्नो वरिपरि राखेका हुन्छन्, चाकरीबाज, दलाल, मूर्खहरू र त्यस्ता झुन्डहरू, त्यो किसिमका चाकरीबाजहरूलाई आफ्ना वरिपरि राखिरहेका हुन्छन्, चाकरी गराइरहेका हुन्छन् र आत्मरतिमा रमाइरहेका हुन्छन्। उनीहरू त्यो किसिमका हुन्छन्। यो फरकपना पनि बताउँदैछु म लिडर र राजनेताको, राजनीतिज्ञको। त्यो हुन्छ भने ती मानिसहरूबाट उनीहरू ड्राइभ गर्न खोज्छन् सबै कुराहरू मूर्ख मानिसहरूबाट। मूर्खहरूलाई वरिपरि राखेर जब शासन सत्ता ड्राइभ गर्नुहुन्छ देशको सबै कुराहरू भत्ताभङ्ग हुन्छ, सबै कुरामा दुर्घटना हुन्छ। प्लेन मात्र दुर्घटना हुँदैन, तपाईँ अर्थतन्त्र पनि दुर्घटना हुन्छ, तपाईँ मेडिकल सेक्टर हेर्नुहोस् कि सबै कुराहरूमा दुर्घटना भएर जान्छ। यदि मूर्खहरूको झुन्ड तपाईँले छेउछाउमा राखेर शासन सत्ता चलाइराख्नु भएको छ भने, यदि भिजनरी लिडर हुन्थ्यो भने उसले बौद्धिक मानिसहरू, चेतनशील मानिसहरू, आफूप्रति नकारात्मक भावना राख्ने भए पनि त्यो किसिमका मानिसहरू उसले हायर गर्थ्यो, त्यो किसिमका मानिसहरूलाई लिन्थ्यो र उसले शासन सत्ता चलाउँथ्यो र देशले अलि छिटो मुभ हुन्थ्यो, देशको सबै प्रणालीहरू र सिस्टमहरू चलायमान बन्थे। र यो किसिमको व्यवस्था भएन। अनि पोलिटिसियनले के गर्छ, तिनीहरू हेर्नुहोस् तपाईँ, तिनीहरूले प्रगति सफलता केलाई मान्छन्? सफलता भनेको तिनीहरूले सत्तालाई मान्छन्, सफलता भनेको तिनीहरूले भौतिकी जोड्नुलाई भनेको सम्पत्ति जोड्नु, स्वास्नीलाई गहनाहरू किन्नु र सत्तामा पुग्नु, राम्रा राम्रा गाडीहरू किन्नु, यस्तो भौतिकीलाई उनीहरू सफलता मान्छन्। तर भिजनरी लिडर्स भएको भए त्यो हुँदैन थियो। उसले देशको प्रगति उन्नति भयो कि भएन, उसले त्यहाँ आफ्नो सफलतालाई जोड्ने गर्थ्यो। यो देशको प्रगति छ भनेपछि मात्र देशको उन्नति भइरहेको छ, देशमा सुशासन कायम छ, भ्रष्टाचार निर्मूल भइरहेको छ भने मात्र उसले म सफल छु भन्ने ठान्ने गर्थ्यो।
त्यो कारणले गर्दाखेरि हामीले मुख्य बुझ्नुपर्ने कुरा हाम्रो सिस्टममा चलाउने ड्राइभ गर्ने व्यक्तिहरू गलत भएको कारणले यो सब भइरहेको हामी बुझ्न सक्छौँ। इन सर्ट, म संक्षिप्तमा के भन्न खोजिरहेको छु भने नेता र लिडर ठिक ढङ्गले, हामीले ठिक ढङ्गको लिडर नपाएको कारणले हामीले कुनै पनि सिस्टमलाई ठिक ढङ्गले ड्राइभ गर्न सकेनौँ। हाम्रा सबै व्यवस्थाहरू हामीले हेऱ्यौँ। जहाँ यहाँ राणा शासन जुन अहिले साउदी र कतारमा छ त्यो किसिमको व्यवस्था राणाहरू थिए, राणाहरूले पनि विकास गर्न चाहेनन्, जनताहरूलाई दबावमा राखेर उनीहरूले शासन सत्ता केवल आफू रमाउने आफू धनी हुने मात्र खोजे, देश रसातलमा गयो। त्यस पछाडि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि बीपीको पनि झन्डै झन्डै वान पार्टी सिस्टम जस्तो अवस्था थियो। त्यो बेला पार्टीहरू चान्चुन 2-4 सिट भएका पार्टीहरू थिए होलान्, तर 80% 85% बीपीको पार्टीले कङ्ग्रेसले थियो र कङ्ग्रेसले पनि त्यो बेला जुन उन्माद आयो उनीहरूमा, लिडरसिप भन्दा पनि पोलिटिसियन हुने जुन उन्माद आयो, आफ्ना वरिपरि राख्ने तर यो देश बनाउनको लागि राजासँग मिल्न नसक्ने त्यो भावनाले गर्दाखेरि उनीहरू पनि अन्ततः छिटोभन्दा छिटो जानु पर्यो। त्यस पछाडि महेन्द्रको निरङ्कुशता आयो। महेन्द्रको निरङ्कुशता आए पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने अलिकति उनले विकासको लागि केही ड्राइभ गरे। भन्नुको मतलब के हो भने एक दलीय दलीय व्यवस्था नहुँदा पनि विकास गर्न चाह्यो भने हुन सक्छ है भन्ने कुरा महेन्द्रले देखाउनु भएको थियो आफ्नो जीवनकालभरिमा। त्यसपछि पञ्चायती, निर्दलीय पञ्चायती व्यवस्था आयो। त्यो निर्दलीय पञ्चायती व्यवस्था भनेको नर्क हो, जुन महेन्द्रको भन्दा महेन्द्र मरिसकेपछि पञ्चायत यो व्यवस्था पनि मरिसकेको थियो। त्यो बेला प्रजातन्त्र आइसक्नु पर्थ्यो वास्तवमा भन्ने हो भने। त्यस पछाडि प्रजातन्त्र आयो। अवसरहरू सबैले पाएका छन् यो देशमा। महेन्द्रले अवसर पाएको बेला ठिक ढङ्गले गरेका हुन्, बीपीले पनि अवसर पाएका थिए, छोटो समय भयो गर्न पाएनन् होला। प्रचण्डलाई पनि महान अवसरहरू जुटेका थिए काम गर्नको लागि, सर्वशक्तिमान पार्टी बनाएका थिए, तर तिनले पनि एकदमै नचाहिने काम गरेर साना साना कुराहरूमा अल्मलिएर तिनले पनि आफूलाई रोके, विकास रोके, गर्न सकेनन्। तिनी आफ्नो इन्ट्रेस्ट, ती पोलिटिसियन भए, लिडर बन्न सकेनन् र आफ्ना वरिपरिका मानिसहरूलाई तिनले सम्हाल्दा सम्हाल्दै तिनको शासन सत्ता गयो। त्यस पछाडि गिरिजा प्रसाद कोइराला, त्योभन्दा अगाडिको कुरा हेर्नुहोस् तपाईँ, गिरिजा प्रसाद कोइरालाले जे बोल्छन् त्यो कानुन बन्थ्यो यो देशमा, तर उनले सबै थोक गरे, आफ्ना मानिसहरूको भरण पोषण गरे, तर यो देशमा तिनले नगरेको काम भनेको जनताको लागि हो। जनताको लागि तिनीहरूले केही पनि काम गरेनन्। आफू सर्वशक्तिमान हुँदा गर्ने अवसर पाउँदाखेरि राजा वीरेन्द्रलाई पनि यो अवसर थियो, सबैले अवसर पाए, केपी ओलीलाई पनि यो अवसर आएको थियो, तर उनीहरूले माधव नेपाल जस्ता मानिसहरू त्यो पार्टीमा धूर्त मानिसहरू तिनीहरूले पार्टी फुटाए र विकास गर्नुको साटो उनीहरूले आफ्नै सरकार ढाले र विकास रोके। यिनीहरू सबैले अवसर पाएका छन् तर नगरेका मात्र हुन्। अब म यो शीर्षकमा आउँछु। हामी यो शीर्षक किन आइरहेको छ? राजनीतिक स्थायित्वको लागि। मैले भने स्थायित्व, राजनीतिक स्थायित्व, पोलिटिकल क्रेडिबिलिटी भनेको स्थायित्वबाट मात्रै आउने कुरा होइन। कुनै निरङ्कुश सत्ता छ, त्यहाँ स्थायित्व छ, त्यहाँ विकास हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यहाँ जनताका कामहरू हुन्छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। स्थायित्वले मात्र देशको विकास हुने होइन।